ब्रह्मा मुरारेस्त्रिपुरान्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरो शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। आदरणीय ज्योतिष जिज्ञासु मित्रजनहरू, यहाँहरूलाई श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म प्रस्तोता वैकुण्ठ शरण खतिवडा। सदा जस्तै आज पनि म आइपुगिसकेको छु तपाईहरुको सामुन्नेमा नयाँ एपिसोड लिएर। मैले विभिन्न समयमा विभिन्न एपिसोडहरू ल्याएर तपाईहरुलाई प्रस्तुत गर्नको उद्देश्य यो हो कि हरेक व्यक्तिमा ज्योतिषीय जिज्ञासा हुन्छ, ती जिज्ञासाहरू पुरा हुन् र आफैले आफ्नो समस्याको समाधान गर्न सक्नुहोस् भनेर सकेसम्म कठिनभन्दा कठिन शास्त्रका विषयहरूलाई सरलतम रूपमा मैले यहाँहरूलाई प्रस्तुत गर्दै आइरहेको छु। मलाई अघिल्ला भिडियोहरूमा आएका कमेन्टको आधारमा नै मैले भिडियो बनाउने गर्दछु। विवाह नजिक हुन्छ कि टाढा हुन्छ भन्ने विषयमा कमेन्टहरू प्राप्त भएको हुनाले आज मैले विवाह नजिक हुने योगको बारेमा बुझाउन गइरहेको छु। टाढा विवाह तथा विदेशमा विवाह हुने योगको बारेमा पनि म यहाँहरूलाई बताउने नै छु। परन्तु यहाँहरूले जति कमेन्ट गर्नुहुन्छ, लाइक सेयर जति गर्नुहुन्छ, त्यति नै मलाई भिडियो बनाउने हौसला बढ्दछ। जब कमेन्ट प्राप्त हुँदैन भने हामी भिडियो बनाउन त्यति बाध्यात्मक अवस्थामा रहँदैनौँ। त्यसकारण हजुरले मलाई विभिन्न जिज्ञासा आफ्ना मनमा जो छ त्यो लागेको जिज्ञासाको बारेमा कमेन्ट गर्नुहोस्। म यसै गरी यहाँहरूको सम्मान गर्दै भिडियो बनाउने जानेछु। नजिक विवाह हुने योगको बारेमा म आज कुरा गरिरहेको छु। यदि सप्तमेश लग्नमा, द्वितीय भावमा, तृतीय भावमा, पञ्चम भावमा, एकादश भावमा बसेको छ भनेदेखि त्यस्ता जातक जातिकाको विवाह नजिकै हुन्छ। त्यस्तै सप्तम भाव र सप्तमेश दुवै सप्तम भावमा पनि सप्तमेश पनि चर राशिमा छन् भनेदेखि त्यस्तो अवस्थामा टाढा विवाह हुन्छ। द्विस्वभाव राशिमा बसेका छन् भने मध्यस्थानमा विवाह हुन्छ र स्थिर राशिमा बसेका छन् भने टाढा हुन्छ। एउटा सप्तम भाव चर राशि छ तर सप्तमेश गएर स्थिर राशिमा बस्यो भनेदेखि मध्यस्थानमा विवाह हुन्छ। यस्ता प्रकारले यहाँहरूले टाढा र नजिकको बारेमा बुझ्नुपर्ने हुन्छ। तेस्रो नम्बरको पोइन्ट छ बृहस्पति केन्द्रमा, त्रिकोणमा वा 2 र 3 भावमा बसेका छन् भने पनि त्यस्तो अवस्थामा नजिक विवाह हुन्छ यदि सप्तमेश त्रिक भावमा छैनन् भने। चौथो नम्बरको पोइन्ट छ लग्नेश सप्तमेशको सम्बन्ध छ भनेदेखि लग्नेश र सम्बन्धको युति छ, दृष्टि छ, परिवर्तन सम्बन्ध बनेको छ, यस्तो अवस्थामा पनि नजिकमा विवाह हुन्छ। यदि सप्तमेश त्रिक भावमा छैनन् भने मंगल र शुक्रको युति भएको परिस्थितिमा पनि नजिकमा विवाह हुन्छ। हामीले यहाँ कुण्डली लिएर आएका छौँ। उदाहरण कुण्डली हेर्न सक्नुहुन्छ। यो मिथुन लग्नको कुण्डली, मिथुन लग्न छ, दोस्रो भावमा कर्कटको बृहस्पति, तृतीय भावमा सिंहको शनि, चतुर्थ भावमा कन्याको राहु, पञ्चम भावमा तुलाको शुक्र र सूर्य, त्यस्तै छैटौँ भावमा वृश्चिकको मंगल, चन्द्रमा, बुध र दशम स्थानमा मीनका केतु रहेका छन्। यी जातकको विवाह अत्यन्तै नजिकै घरकै आसपासमा भएको कुण्डली हो। हामी यहाँ हेर्न सक्छौँ, किनकि सप्तमेश गएर सिधै परिवार भाव लग्नको नजिकै द्वितीय भावमा गएर बसेका छन्। तपाईँ हामी हेर्न सक्छौँ। अर्को पनि हामी कुण्डली हेर्न सक्छौँ।
धनु लग्नको कुण्डली हो। यो धनु लग्नको कुण्डलीमा हामी हेर्न सक्छौँ तृतीय स्थानमा कुम्भको केतु, चतुर्थ स्थानमा बृहस्पति मीनका, मेषको शनि पञ्चम स्थानमा, सप्तम स्थानमा मङ्गल र शुक्र रहेका छन् भने अष्टम स्थानमा सूर्य र बुध अनि नवौं स्थानमा सिंह राशिको चन्द्रमा र राहु हामी देख्न सक्छौँ। यो कुण्डलीका जातकको विवाह पनि नजिकैमा भएको हो। त्यति नजिकै घरकै करेसामा आसपास होइन, अलिकति परतिर 4-5 किलोमिटर 5-7 किलोमिटर पर मात्रै विवाह भएको कुण्डली हामी यहाँ हेर्न सक्छौँ, किनकि यहाँ मङ्गल र शुक्रको युति योग बनिरहेको छ र त्यस्तो अवस्था छ भनेदेखि अर्को हामी हेर्न सक्छौँ मकर लग्नको कुण्डली, तृतीय भावमा शनि रहेका छन्, चतुर्थ भावमा बृहस्पति, षष्ठ भावमा मिथुनको सूर्य बुध र शुक्र, सप्तम भावमा मङ्गल अनि नवौं स्थानमा केतु, एकादश स्थानमा शनि र चन्द्रमा छन्। यो कुण्डलीका जातिकाको विवाह पनि अत्यन्तै नजिकै, घरको एउटा घरबाट बोलाउँदा अर्को घरमा सुनिने ठाउँमा भएको। किन होला त भन्दाखेरि यहाँनिर सप्तमेश भनेको चन्द्रमा हो। चन्द्रमा गएर स्थिर राशिमा गएर बसेका छन्, साथसाथै लग्नेशसँग पनि युति भएको हुनाले नजिकैमा विवाह भयो। त्यसकारण यहाँहरूलाई मैले नजिकैमा विवाह हुने कुण्डलीसहित उदाहरणसहित यहाँहरूलाई एपिसोड मैले प्रस्तुत गरेँ। यो तपाईँहरूको जानकारीको लागि यसलाई मन परेमा यहाँहरूले लाइक, सेयर र सब्सक्राइब अवश्य नै गरिदिनु होला र हजुरले कमेन्ट गर्न भने कदापि नभुल्नुहोला। हजुरको कमेन्टको आधारमा फेरि म अरू पनि एपिसोड बनाउँदै जानेछु। आजलाई मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राधे।